To my YouTube channel. I hope तपाईँ सबैजना आराम हुनुहुन्छ होला। आज हामी चाहिँ बागलुङ कालीको जान लाग्यौँ। आज बागलुङ कालीको यात्रा, भोलि चाहिँ दसैँ। र पुरै माइक्रो रिजर्भ गरेर पुरै परिवार जान लाग्यौँ। मेरो श्रीमती रेडी भइसकेपछि मैले काम टप लगाउँ त, किन बिना टप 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 त लगाऊ है। मेरो बुढी पनि यहाँ रेडी भएपछि छोरी दिएँ। म मेरो टोपी ल्याएको, बुढी टोपी। ल गाइज,
तरकारी पनि ल्याएको भए त अब सब बिहानभरि बनाउन लाउने अनि कुन तरकारी?
कुन तपाईँ त्यही त। ल गाइज, अब हामी चाहिँ आज बिहान 3:30 बजी उठेर 14 जनालाई खाजा पनि बनाइयो, बाटोमा खाना खाजा, सुकुरोटी र केरला आलु तरकारी बनायौँ बाटो खानलाई। गाइज रमाइलो हुनुभयो त। भिडियो धेरै लामो पछि बल्ल भिडियो आउँदै होइन बुढी, मेरो बुढी ठुस्किया। ए काम टप लगाएको रिसाउँछ, कान दुख्छ अरे। भइसकेको छ। हामी यहाँले टिकट जङ्गल यहाँ पुरा नियन्त्रित रूपमा लगाइएको डढेलो छ यहाँ। ल यहाँ सबजना हामी अब परिवार मात्रै छौँ यहाँ सबजना। आज बाहुन गरेर जाँदा गएर आज सायद पुर्खौली घरमा गएर बसिन्छ कि रात यहाँ बिताउने।
एकजना मलाई फोन गर्नु पर्यो। सबभन्दा राम्रो ठाउँ तल म देखाउँछु अहिले।
हजुर
सबभन्दा राम्रो ठाउँ के?
ल हामी मुनि आइपुग्यौँ। अब यो चाहिँ मुनि बजार पुगिन्छ पुगिन्छ।
है है, अब कुनमा पुगिन्छ उहाँ जान।
त्यहाँ थार रहेछ एउटा,
अब आमालाई थाहा छ, मलाई थाहा छैन।
यिनीहरू इन्डियाबाट आएको भोट थार हो, इन्डियाबाट आएको चलाउँदै।
लिएर जान त गइसक्यो र गाडीमा त गइसक्यो, सोध्न पर्छ। उनीहरू गएन अरूको गाडीमा, म त गएँ। उता हिँडेको त्रिशुली हो, यो मर्स्याउदी हो। मनाङबाट आएको मर्स्याउदी, मनाङबाट? मनाङबाट आउने यो मर्स्याउदी भयो। उता गोसाइकुण्डबाट आउने त्रिशुली।
ट्राफिक ल्याङ्गने हो कि ट्राफिक झ्याउछ।
ए यता थुतुनो देखा रे रोशन।
ए
कस्तो देख्यो होला है?
ल मेरो भ्लगको लागि सबैको फोटो आउनुहोस्।
हाम्रो नातिहरूलाई फुल।
पहिला सुन्तला चाखेर हेरौँ ड्याडी।
छोरा
यो त लास्ट च्याउरी परेको रहेछ हो ड्याडी। कस्तो लागिरहेको?
ठिकै छ बाबु, यो त अब बाउ छोरासँगै हिँड्यो। अब धेरै वर्षपछि अब बागलुङ जाँदैछौँ हाम्रो पूजा गर्नको लागि।
धेरै वर्षपछि होइन हाम्रो प्रोफाइल घर पनि
घर त्यो खुसीको कुरा अब होइन भन्दा
हो।
त्यहाँ त कति घर छ?
अँ त्यही त। ल हामी बन्दीपुर आइपुग्यौँ अहिले। बन्दीपुरको केबुल कार।
के अरे त्यो काठमाडौँको
अँ त्यही हो, त्यही हो केबुल कार।
सञ्चालन छ।
अँ भर्खर केबुल कार आएको देख्नु भयो नि त। केबुल कार चल्छ त यहाँ। ऊ उहाँ चाहिँ सायद हाम्रो को लेखकको नाम के अरे, भानु आचार्य।
जाने हो कि ठाडै टाढा छ यताबाट।
अब हामी यहाँ पुग्यौँ। ल हाम्रो ससुराल जाने बाटो चाहिँ यो, मेरो ससुराल जाने बाटो चाहिँ। ऊ त पसल उसको।
गएको।
अँ दयाको पसल। ठुल्बा कस्तो लाग्छ? पछाडि मजा आछ? पछाडि बस्न मजा आयो? पछाडि बस्न मजा आएको छ?
मजै आयो।
हामी यो घाँसी कुवा भन्ने ठाउँमा चाहिँ पिसाब गर्नलाई रोक्यो हामी चाहिँ। ए त त त तलतिर तलतिर। ल हामीले खाजा खाँदा हामी यहाँ सबजना भएर।
एउटा चप।
यहाँ अब चियापानी कार्यक्रम, खाजा खाइयो, अब चियापानी कार्यक्रम। अर्को चाहिँ कसलाई फेरि बिन्ताले? ए के खाएन बिन तिमीले?
के हाल्यो र मैले केही पनि खाइनँ। दियो र मलाई, दिनुभयो र मलाई दिनुभयो।
बिन्तालाई अरे।
मलाई के दिनुभयो? फस्किनु भयो।
अब यहाँ चियापानी कार्यक्रम हुन्छ, अब हामी खाएर निस्किहाल्छौँ यहाँबाट। ठिकै ल हामीले निस्किन्छौँ, गाडी हाम्रो यही हो। ल यहाँ चाहिँ हाम्रो गाडी चाहिँ अब यहाँ हाम्रो चार्ज हुन लाग्छ। हामी सबजना बसिरहेको छौँ यहाँ, म साथी भाइ। यहाँ गाडी चार्ज हुँदैछ हाम्रो। हाम्रो छोरी यहाँ बोकासँग खेलिरहेको छिन्। यो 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 मोबाइल हेर्दै उल्ट्यो त नि, कोहीसँग नबोल्ने। म यसलाई त म ठोक्छु आज त, यसलाई ठोक्छु म आज।
यसलाई ठोक्ने आज।
र ऊ त हाम्रो चाहिँ उहाँको पुरै जो त्यहाँ भएको चाहिँ 10 रोपनी होइन?
4 रोपनी हो।
ए त्यहाँ भएको 4 रोपनी जग्गा चाहिँ पहिला हाम्रो त्यहाँ रोको, त्यहाँ ठुलीले लम्बा पाइदियो के भन्नु ठुलो फुपूले। त्यहाँ 4 रोपनी हाम्रो। ऊ त्यो घर हो त्यहाँ 4 रोपनी थियो, अब त्यहाँ सकियो। अब गाडी चार्ज हुन कति बाँकी हो? गाडी चार्ज भएपछि बल्ल हामी निस्किन्छौँ यहाँबाट। थाहा छैन।
ल हामी यहाँबाट निस्किसक्यौँ। हाम्रो अनि हाम्रो पहिलाको जग्गा हो, हाम्रो डाँडामा छ। छ भने थियो अरे भन्नुपर्छ।
खाइदिइहाल्यो नि अरूले खाइदिइहाल्यो नि।
ल अब हाम्रो यात्रा यहाँबाट यसरी पोखरा गइन्छ, पोखरा गएपछि रमाइलो गरिन्छ। ल हामी बाउ छोरी हामी पोखरा आइपुग्यौँ होइन सानो। तर अहिले जङ्गलमा यो आकाशमा डर लागेको कारणले चाहिँ पुरा धुवा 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 कारणले चाहिँ अहिले चाहिँ हिमाल देख्न पाइएन। नत्र यो बाटोमा यस्तो राम्रो सिन देखिन्थ्यो हिमालको, के हेर्ने,
जङ्गलमा धुवा लगाएर होइन यो बाटोमा।
धुवै धुवा माथि। ल हामी अहिले चाहिँ पोखरा आइपुग्यौँ। हामी चाहिँ लेकसाइडतिर जान हौ, त्यहाँ गाडी चार्ज गर्ने, गाडीलाई 100% पाउने, तबसम्म हामी यसो घुम्ने, फेवातालमा घुम्ने, यताउति के गर्ने हो गरिन्छ। तर यो फेवाताल बाटो यो होइन, दासम्म लाग्छ यो हो र है, यो हो र।
हो, टाइम पुग्छ, उता पनि पुग्छ।
किन ब्ल्याङ्क भयो त यार भिडियो त? यो बाटो होइन, यो पुरानो पुरानो एयरपोर्ट। ल फेवातालतिर हामी यो लोभ पऱ्यो नि है, त्यहाँ तिमीलाई र हजुरलाई एक गिलास जुस खुवाउनु पऱ्यो त्यहाँ तातो त। अब आधा घन्टाको त्यहाँ घुमिन्छ, त्यही हो। जुस बोके
खै त गीतै गाउन तिमीहरूले।
ड्याडी हाम्रो आमा सुत्नु भयो त। फुच्ची छोरी फुच्चीलाई
नानी लैछ।
अँ खै कहाँ फेवातालमा साइली ए रौला। हेर्नुहोस् फेवाताल। आहा, 2 वर्ष अगाडि आएको थिएँ हामी बुढाबुढी यहाँ फेवातालमा। शिव शिव ए भाइ बोटिङ गर्ने हो मोटे दुई लाग्छ।
मेरो बेला मैले बिचमा निकालिहाल्छु नि गोटी
ओके
कोड खेल्न सक्ने
मासु
ब्युटिफुल पोखरा।
म ल्याइन त ब्यागमा।
चाहिँ बोट खेल्नु पाइएन, हामी पर्सनल लान्छौँ भनेको पाइएन, किनकि अहिले मौसम बिग्रिरहेको छ एकदमै। आएको सानो बादल छ, सानो कस्तो हावा आएको छैन। मेरो छोरी यहाँ सानो सिया डार्लिङ, ओ my God, छोरी बाउ छोरी यहाँ बसी यहाँ फोटो खिच्नु लाग्यो भने यसो। ल एकदम ब्युटिफुल, एकदम ब्युटिफुल। ए they त्यो दिएर के भिडियो।
चल्छ।
भ्लगमा आएको मात्र हो, म भिडियो हान्दाखेरि फाइट क्या।
तेरिमा मान्छेको बादल अघि यसले चार्ज गर्दा त गाडीको अफ गरिदिएर हो। एउटा टिकटक, अब टिकटक भाइ स्माइल दिएर फोटो खिच्छ। अब हामी लाग्यौँ बागलुङतिर। अब हामी पोखराबाट लाग्यौँ, सबैजना पऱ्यो। गाइस हामी फाइनली हामी कुसुम बजार आइपुग्यौँ। बागलुङ बजार जान सकेन, हजुर हाम्रो एकदम सिकिस्त भएको कारणले चाहिँ हजुरलाई गाह्रो भयो, त्यस कारणले हामी जान सकेनौँ। ड्याडी जान सक्नु भएन, हामी बागलुङ जान सकेन। दुईवटा हजुरआमा लोध हुनुभयो, फुपू हजुरआमा र मेरो घरपट्टिको हजुरआमा चाहिँ लोध भएको कारणले चाहिँ जान सकेन।
सानो हिँड्नुहुन्छ नि है।
उहाँ ढल्नुभयो, उहाँ दिदी यता आमा ढल्नुभयो, यहाँ फुपू पनि ढल्नुभयो, यहाँ सबजना।
ढल्नुभयो, यो गर्नुभयो, पोखराको भेला बनाउने होइन।
ल
उहाँ बाबा भनिरहेको छोरीले।
हजुर भन्नुहोस् न, छोरीलाई के गर्ने खाना?
के गर्नु?
किन?
अब त्यहाँ हामी सरी खानु।
कुन खान्छ नि होइन? मलाई
आज म के हो भोलिबाट
आएको छैन, भित्र मात्रै आएको।
ल गाइज आजलाई भिडियो यति नै, भोलि चाहिँ छुट्टै भिडियो हाल्नेछु। आज हाम्रो कुसुम बजारसम्मको यात्रा कुसुम बजार देखाउँछु म हजुरहरूलाई।
मम्मीले खान्छ।
रोशन 500 रुपियाँ खुल्ला छ।
हजुर मसँग 500 खुला छैन नि। ए छ कि छ जस्तो लाग्छ।
मक्ख भयो त।
यो हो कुसुम बजार।